स्पिडमा हाम्रो गाडीलाई एउटा ट्रकको अगाडिबाट यसले ओभरटेक गरेको थियो। त्यति बेला हामीले धन्नै ठोकिसकेका थियौँ। यो बाइकको स्पिड जुन हेऱ्यौँ हामीलाई लाग्यो ठोकिसक्यौँ, तर हाम्रो लुकिङ ग्लासमा यो बाइकले टच गरेर निस्क्यो। हाम्रो दुर्घटना हुन सक्थ्यो, हामी मर्न सक्थ्यौँ अथवा यो मान्छे नै मर्न सक्थ्यो। तर हेर्नुहोस्, हामी फर्काएर गाडी फर्काएर अगाडिमा फोन गरेर अनि एकजना भाइलाई, भाइ यो यस्तो गाडी गएको छ त्यसलाई समात। त्यसपछि हामी यो ठाउँमा गाडीलाई नियन्त्रणमा लिएका छौँ। के नाम हो तपाईँको?
मेरो रोशन।
रोशन के?
रोशन शाह।
नढाँटी भन्नु, कुन दारू खानु भएको छ?
हजुर?
कुन दारू खानु भएको छ?
बियर खाएको, के खाएको?
बियर होइन, बियरको गन्धै होइन यो। झुट नबोल्नु, अहिले मेडिकलमा आइहाल्छ।
बियरै खाएको। अर्ना बियर खाएको।
अर्ना बियर मात्रै खानु भएको छैन, के खानु भएको छ? किनभने मेडिकलमा अहिले आइहाल्छ तपाईँले दारू खाएको कि बियर खाएको, झुटो नबोल्नु।
बियर खाएको दाइ।
बियर कतिवटा बियर खानु भएको छ?
एउटा अनि आधी आधी बाँडेर खाएको। सानो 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 सानो।
बाटी बाटी खानु, सानो सानो बियर खानु भएको छ। यताबाट आउनुहोस् त, यसको आँखा देखाइदिनुहोस्। हेर्नुहोस्, यो मान्छेको आँखा हेर्नुहोस्। नढाँटी भन्नु, तपाईँले कुन खानु भएको छ, कति खानु भएको छ?
मैले बियर खाएको दाइ। ए सानो एउटा बियर खाएको हो।
एउटा कुरा बताउनुहोस्, तपाईँको गाडी मैले किन रोकेँ?
तपाईँलाई अब मैले गर्दा अप्ठ्यारो भयो होइन।
तपाईँको मुख यति गनाइरहेछ कि म तपाईँको नजिकमा आफ्नो अनुहार पनि लग्न सकिरहेको छैन। तपाईँ यो बताउनुहोस्, कुन बियर खानु भएको छ? अर्ना होइन?
अर्ना बियर।
तपाईँको बाइक कतिको स्पिडमा थियो?
बाइक सही त पुगेको थिएन दाइ, सही त पुगेको थिएन।
सही कुरा, सही पुगेको थिएन। 10को स्पिडमा थियो?
10को स्पिडमा पनि थिएन, त्यो 35-40।
कतिको थियो? 35-40 होइन, 10 मानौँ न। तपाईँ जस्तो निर्लज पतित मान्छेलाई नि यदि कानुनले मलाई छुट दिएको भए यो मान्छेलाई म चप्पलले हिर्काउँथेँ। झुटो बोलिरहेछ हेर्नुहोस्। कानुनले मलाई छुट मात्रै दिएको भए म यो मान्छेलाई चप्पलले हिर्काउँथेँ। हेर्नुहोस्, यो मान्छेको ज्यान जान सक्थ्यो, हाम्रै ज्यान जान सक्थ्यो। रिपोर्टिङ गरेर अहिले रातिको 1:30 बजिरहेको छ। हाइवेमा हामीले क्यामेरा निकालेका छौँ, प्रहरीलाई फोन गरेका छौँ। हेर्नुहोस्, प्रहरीलाई बोलाएको छौँ, प्रहरी पनि आइपुगेको छ। यो मान्छेले अहिले दुर्घटना भएको भए हामीलाई दोष लगाउँथ्यो। तपाईँ आमा बुवाको एक्लै छोरा हो कि अरू पनि छोरा छ?
एक्लै छोरा हजुर,
एक्लै छोरा हुनुहुन्छ होइन? तपाईँलाई अहिले केही भएको भए दोषी हामी हुन्थ्यौँ?
दोषी हुन्थ्यो दाइ।
ए सर, यो मान्छे अहिले 100-150को स्पिडमा अहिले हाम्रो गाडीलाई ओभरटेक गरेको छ। धन्न हाम्रो गाडीको त्यहाँ हेर्नुहोस्, त्यो दुर्घटना हुनबाट बचेको छ।
चाबी लिएर
हामीले प्रहरीलाई पनि बोलाएका छौँ।
कसले लिएर गयो?
गाडीको मान्छे चाबी यहाँ थिएन दाइ,
अहिले चाबी यहीँ थियो, अहिले एकजना भाग्यो,
गइसक्यो, पराएको मात्रै रहेछ मसँग।
कता भाग्यो?
होइन यहीँ भाग्यो, यो गल्लीमा भाग्यो। तपाईँहरू ढिलो आउनुभयो अलिकति, उहाँहरू यता होइन।
होइन त, तपाईँले हजुरले उता भन्नुभयो नि त।
सर, एउटा कुरा बताउनुहोस्, यो हेलमेट पनि लगाएको छैन, लगभग 100 भन्दा बढीको स्पिडमा कुदाएको छ। हामी थाकेर खाना पनि खाएको छैनौँ। अहिले 1:30 बजे राति हामी रिपोर्टिङ गरेर फर्किरहेछौँ।
होइन दाइ,
हेर्नुहोस् त, यस्तो मान्छेहरूको दुर्घटना भयो भने हामी दोषी हुन्छौँ, गाडी चालक नै दोषी हुन्छ। हेर्नुहोस्,
फोन गरेर बोलाऊ अहिले फेरि।
म छैन।
दारू।
अर्कोलाई बोलाउनु।